नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। आजको हेडलाइन विशेषमा हामीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति सांसद रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर स्वर्णिम वाग्ले बीचको सम्बन्ध अहिले के छ, जसरी अहिले मिडियाहरूमा आइरहेको छ, कतिपय सञ्चार माध्यम अनि सामाजिक सञ्जालमा डाक्टर स्वर्णिम वाग्ले र रवि लामिछाने बीचको सम्बन्धका विषयलाई लिएर केही प्रश्नहरू खडा गरिरहेका छन्। जसरी प्रश्नहरू तेर्स्याइँदैछ, के त्यसमा वास्तविकता छ वा जति भएको छ हुँदै नभएका कुरालाई त्यहाँनिर इजाजरेट गरिएको छ, बढाइ चढाइ गरिएको छ? यो विषय प्रसङ्ग आजको हामीले हेडलाइन विशेषमा उठान गर्ने जमर्को गरेका छौँ। त्यति मात्र होइन दर्शकवृन्द, डाक्टर स्वर्णिम वाग्ले र रवि लामिछानेको बीचमा सहमतिका पाटा र विमतिका पाटाका विषय प्रसङ्ग पनि हामी जोड्नेछौँ आजको कार्यक्रममा। र वास्तवमै यति बेला हामीले समग्र परिस्थिति हेर्ने हो भने अहिले विशेष गरी डाक्टर स्वर्णिम वाग्लेलाई पछिल्लो समयमा प्रतिनिधि सभाको संसद भवनभित्र जसरी नेपाली सेनाको सङ्ख्याको विषयमा डाक्टर वाग्लेले बोलेका थिए, त्यो विषयलाई लिएर पनि धेरैले उहाँका नकारात्मक प्रतिक्रियाहरू दिइरहेका छन्। यो खालको स्थिति देखिएको छ। तर सेनाको विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीले औपचारिक रूपमा कुनै पनि कुरा बोलेको छैन र स्वयं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पनि पत्रकारहरूले प्रश्न गर्दा पनि त्यसबारेमा हाम्रो कुनै धारणा छैन भन्ने खालको प्रतिक्रियाहरू दिएका छन्। त आखिर यो विषयले सञ्चार माध्यममा ठाउँ किन पायो? आखिर यो विषय यति बेला चर्चाको विषय किन हुन पुग्यो? आखिर यो विषय सामाजिक सञ्जालमा किन आइरहेको छ? यो विषय प्रसङ्गलाई आजको कार्यक्रममा हामी विशेषतः जोड्ने प्रयास गर्नेछौँ। त दर्शकवृन्द, अब हामी कार्यक्रमको सुरुवातमा हामी कहाँबाट जान चाहन्छौँ भने डाक्टर स्वर्णिम वाग्ले। डाक्टर स्वर्णिम वाग्ले नेपाली कङ्ग्रेसमा थिए र विशेष गरी नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापासँग नजिकको सम्बन्ध छ भन्ने आम बुझाइ थियो। डाक्टर स्वर्णिम वाग्ले एउटा थिङ्क ट्याङ्कको रूपमा पनि नेपाली कङ्ग्रेस पार्टीमा छन् भन्ने पनि आम जनताको बुझाइ थियो। डाक्टर स्वर्णिम वाग्ले गएको उपनिर्वाचनबाट, निर्वाचनभन्दा अघिबाट राष्ट्रिय स्वतन्त्र पार्टीमा लगभग जोडिएका हुन्। त्यसैले गर्दा अब हामी अलिकता अगाडिकै विषय प्रसङ्गबाट हामी जोड्न चाहन्छौँ। यो गएको उपनिर्वाचनभन्दा अघि डाक्टर स्वर्णिम वाग्ले जोडिँदै गर्दा के सुरुदेखि नै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति जो रवि लामिछाने छन्, रवि लामिछानेको विचार र धारणासँग के डाक्टर वाग्लेको विचार र धारणा के डे वानदेखि नै मिल्दै आएको थियो? यो प्रसङ्गबाट हालसम्मको सम्बन्धको अवस्था र अहिले सञ्चार माध्यम र सामाजिक सञ्जालमा यी दुवैको सम्बन्धलाई लिएर उठाएका विषय प्रसङ्ग आजको कार्यक्रममा हामी जोड्नेछौँ। त सर्वप्रथम हामी स्मरण गर्न चाहन्छौँ एमसिसी, मिलेनियम च्यालेन्ज कर्पोरेसन। एमसिसीको विषयमा डाक्टर स्वर्णिम वाग्ले खुल्ला रूपमा समर्थक थिए, त्यो दिन हामी स्मरण गरौँ। तर एमसिसीको बारेमा रवि लामिछानेले कता कता मौनताका साथ समर्थन गरे, राष्ट्रिय स्वतन्त्र पार्टीले एमसिसीको समर्थन गर्यो, रवि लामिछानेको स्पष्ट रूपमा विरोध आएन भनेर यो खालको आरोप लगाउने जमातको पनि अहिले कमी छैन। तर हामी स्मरण गरौँ, डाक्टर स्वर्णिम वाग्लेले एमसिसीको पूर्ण रूपमा समर्थन गरेका थिए भने रवि लामिछानेले एमसिसी जस्ताको त्यस्तै आजको दिनमा पास गर्न हुँदैन भनेर उनले स्पष्टताका साथ यो कुरा बोलेका थिए। त दर्शकवृन्द, आजको कार्यक्रमको सुरुवात हामी यहीँबाट गर्छौँ। अब हामी एकैछिन हेरौँ डाक्टर स्वर्णिम वाग्लेले एपी1 टेलिभिजनमा टिकाराम यात्री पत्रकारलाई अन्तर्वार्ताको क्रममा उनले एमसिसीको समर्थनमा कसरी बोलेका थिए। उनी डाक्टर वाग्ले त्यसबेला एमसिसीको समर्थक थिए। यो प्रसङ्गबाट हामी जोड्न चाहन्छौँ। यो छोटो हेरौँ, हामीले यो एपी1 टेलिभिजनबाट हामीले लिएका हौँ, हामीले साभार गरेका हौँ। डाक्टर वाग्ले एमसिसीको पक्षमा थिए। यो भिडियो हेरौँ।
2001देखिको 2017सम्मको प्रक्रिया मैले फलो गरेको छु र नेपालकै हकमा चाहिँ 2014देखि म योजनाको सदस्य हुँदा पनि चाहिँ यसलाई फलो गरेको हुँ र यो रणनीतिक हिसाबले नेपालको विकासको लागि असाध्यै महत्त्वपूर्ण सहयोग हो।
डाक्टर वाग्लेले एपी1 टेलिभिजनमा पत्रकार टिकाराम यात्रीसँगको कुराकानीको क्रममा एमसिसीको समर्थन गरेका थिए। त्यो भिडियो यहाँहरूले अहिले पनि हेर्न सक्नुहुन्छ। त्यस बेलाको भिडियो अहिले पनि आर्काइभमा छ। त्यसमा खुलेर उनले समर्थन गरेका छन् डाक्टर स्वर्णिम वाग्लेले। तर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, अहिलेका सांसद, त्यसबेला उनी पत्रकारिताको अवस्थामा पनि थिए।
तर रवि लामिछानेले एमसीसीको विषयमा समर्थन गरेका छैनन्। दर्शकवृन्द, उनले कार्यक्रममा त एमसीसीको विरोध गरेकै थिए, तर उनले त्यो कार्यक्रममा पनि विरोध भयो भएन भन्ने खालको क्रिया र प्रतिक्रिया आएपछि उनले आफ्नो फेसबुकको आइडी मार्फत स्ट्याटसै लेखेका थिए र उनले प्रष्टसँग भनेका थिए, अहिलेको अवस्थामा एमसीसी पास गर्न मिल्दैन, यदि तपाईँहरूले मेरो त्यो कार्यक्रम हेर्नुभएको छैन भने म आफ्नो भनाइ यही स्ट्याटसबाट, यही टिप्पणीबाट म राख्न चाहन्छु, जस्ताको त्यस्तै पास गर्न मिल्दैन भनेर उनले एमसीसीको विरोध गरेर फेसबुकमा स्ट्याटस लेखेका छन्। अब यहाँहरू समक्ष हामी त्यो स्ट्याटस राख्न चाहन्छौँ। एमसीसी बारे मैले त त्यति बेला नै बोलेको थिएँ जति बेला केही मानिसहरू बोल्दा वा नबोल्दाको फाइदा बेफाइदा हिसाब गर्दै थिए। हेर्न, सुन्न, बुझ्न छुटाउनु हुनेहरूका लागि फेरि पनि दोहोऱ्याएर भन्छु, बिना परिमार्जन जस्ताको त्यस्तै लागू हुने भएको खण्डमा म एमसीसीको विपक्षमा छु। एमसीसीका बुँदाहरू संशोधन हुँदैनन् भन्ने अमेरिकी अडानसँगै बिना संशोधन संसदबाट पारित हुनु हुँदैन भन्ने मेरो अडान पनि कायम नै रह्यो। लिखित जवाफ मार्फत एमसीसी अमेरिकाले नेपालको संविधानभन्दा माथि यो सम्झौता होइन भनेछ। त्यस्तो भए त्यो र अन्य त्यस्ता बुँदा संशोधन गर्न के को आपत्ति? मैले नबुझेको रहेछु भने विज्ञहरूले बुझाइदिनुहोला, सच्चिन तयार छु, तथ्य फेरिएछ भने धारणा फेरौँला। रवि लामिछानेले लेखेको फेसबुकको स्ट्याटस टिप्पणी एमसीसीको बारेमा यहाँहरू समक्ष हामीले पढेर सुनाइसकेका छौँ। त यसले स्पष्ट रूपमा के देखाएको छ भने एमसीसीको हुबहु पक्षधरको रूपमा डाक्टर स्वर्णिम वाग्ले थिए त्यसबेला, तर रवि लामिछाने एमसीसीको हुबहु पक्षधरको रूपमा थिएनन्। यसले स्पष्ट देखाउँछ। त अब हामी एमसीसी पछि अर्को प्रसङ्ग जोडौँ। अब हामी अहिले राष्ट्रिय स्वतन्त्र पार्टीबाट सांसद भइसकेपछि उपनिर्वाचन मार्फत डाक्टर स्वर्णिम वाग्लेले प्रतिनिधि सभाको हलमा संसद भवनभित्र उनले सेनाको सङ्ख्याको बारेमा बोलेका छन्। यो अहिले असाध्यै विवादास्पद देखिएको छ। स्वर्णिम वाग्लेले जुन बेला आवश्यकता थियो 45,000को नेपाली सेनाको सङ्ख्यालाई बढाएर 90,000 पुर्याइयो। मैले सेनाका प्रमुखसँग पनि भेटेँ भन्ने लगायतका विषय र उनको आशय के देखिन्छ भन्दाखेरि सेनाको सङ्ख्यामा कटौती गरेर खर्च कटौती गर्न सकिन्छ भन्ने आशयको अभिव्यक्ति कसले दिएको थियो भन्दा डाक्टर स्वर्णिम वाग्लेले। तर यस विषयमा राष्ट्रिय स्वतन्त्र पार्टी अनि रवि लामिछानेको धारणा के भन्ने प्रसङ्ग हामी जोड्छौँ। एकैछिन हेरौँ डाक्टर वाग्लेले नेपाली सेनाको विषयमा, सुरक्षा निकायको विषयमा के बोलेका थिए।
यो सेक्युरिटी फोर्सेस लगायत हाम्रो ब्युरोक्रेसीको आकारबारे पनि राजनीतिक सहमति नै गरेर चाहिँ हामीले ठुलै अप्रिय नै सही एउटा कदम चालेनौँ भने हामी दुर्घटना उन्मुख छौँ। मैले हिजो नेपाली सेनाका प्रमुखलाई गएर भेटेँ, किनकि बाहिर मैले पनि यो मुद्दा उठाएको थिएँ, तर उहाँकै मुखबाट मैले सुन्न चाहेँ के छ सुधारका आयोजनाहरू, योजनाहरू, र उहाँबाट सुन्दाखेरि चाहिँ अलिक फरक ढङ्गले पनि यो डिस्कोर्सलाई हामी अगाडि लानुपर्छ जस्तो बुझेँ। 90,000को सेना द्वन्द्व अगाडि 45,000को सेनालाई 90,000 पुर्याइयो। श्रीलङ्काले धान्न नसकेर एकैचोटि एक तिहाईमा चाहिँ काट्यो भनेर गत समाचार आएपछि मैले पनि पब्लिकली यसबारेमा हामीले पनि रिफर्म सुरु गर्ने हो कि भने, तर उहाँ सम्बन्धित अथोरिटीसँगै कुरा बुझौँ भनेर हिजो मैले भेटेँ। 6,000 जति शान्ति सेनामा जाने, अर्को 6,000 जति चाहिँ रेडी गरेर राख्नुपर्ने भनेपछि 12,000 त्यहीँ भयो। 800-800को दरले पनि 77 जिल्लामा राख्दाखेरि करिब 50,000 सेना त्यसै पनि 50-77 जिल्लामा बाँडिए। अरू बाँकी रह्यो 20,000। 20,000मा 8,000 जति त्यो ट्रेनिङ गरेर भाग्दा रहेछन्, ट्रेनिङ चाहिँ हुने तर सेनामा सामेल नहुने, र अर्को बाँकी 20,000ले करिब 35-40वटा रणनीतिक महत्त्वका आयोजनाहरू, विस्फोटक पदार्थहरू सम्मिलित हुने प्रोजेक्टहरूमा हुँदा रहेछन्। भनेपछि सेनाको आफ्नो तर्क पनि सुनियो। यता सशस्त्रपट्टिको बोर्डरमा सेना नजाने भए हुनाले उनीहरूको पनि आफ्नै तर्क छ, बोर्डर सेक्युरिटी, भाइटल इन्स्टलेसनहरूमा हामी चाहिन्छ भन्ने भयो। अब सिभिलियन प्रहरीको त महत्त्व यसै पनि भइहाल्यो, तर यो एकीकृत ढङ्गले एकअर्कासँग चाहिँ वार्ता सघन रूपले भएको छैन। त्यो फेसिलिटेट गरिदिनु पर्ने राजनीतिक नेतृत्वले यो छुनै हुन्न भनेर बसिराखेको छ। त्यसैले बाहिरबाट संवेदनशील मानिए पनि गएर एउटा कन्स्ट्रक्टिभ डायलग गऱ्यौँ भने यसमा पनि एउटा वे आउट निस्कन्छ र सुधारका बाटाहरू सुरक्षा निकायहरूबाट पनि आउँछ। ब्युरोक्रेसीमा पनि त्यस्तै छ। ब्युरोक्रेसीमा चलाउन अलि सजिलो हुन्छ, प्रशासनिक सुधार आयोगका रिपोर्टहरूलाई कार्यान्वयन गर्दै जाने भनिएको छ। यसपालि पनि धेरैचोटि भन्यौँ हामीले, 5-20वटा चाहिँ नोमिनल इम्प्याक्ट पार्ने खालका सिम्बोलिक साङ्केतिक महत्त्वका केही खारेजी गर्ने गाभ्ने कुराहरू लिएर आइएको छ। त्यसैले यो दुईटा एलिफेन्ट इन the room भन्छौँ नि हामीले, यो ठुल्ठुला चालु खर्चका ठुला हिस्साहरूमा अब यसलाई ट्याकल गर्नु पर्यो र आम राजनीतिक सहमति सबै राष्ट्रिय दलहरू मिलेर यसमा सहमति नै गरेर, किनकि ताकि नेपालमा चाहिँ एउटाले गरेको कामको जस वा अपजस बोकाउने जुन प्रचलन छ त्योभन्दा माथि उठेर राष्ट्रिय हितमा हामीले यी कुराहरू गर्नुपर्ने देख्दछु।
डाक्टर स्वर्णिम वाग्लेले प्रतिनिधि सभाको बैठकमा संसद भवनभित्र हलमा जे बोलेका थिए जस्ताको तस्तै हामीले यहाँ समक्ष राखेका छौँ। त यही विषयलाई लिएर आजको दिनमा वाद र विवादहरू गरिराखिएको छ। अब यसलाई कसरी लिने हो दर्शकवृन्द, तपाईँहरू लिनुहोला र आफूलाई लागेका कमेन्ट्सहरू पनि यहाँहरूले गर्न सक्नुहुनेछ। त अर्को पनि विषय यति बेला स्वर्णिम वाग्लेसँग जोडेर बाहिर आइरहेका छन्, सञ्चार माध्यममा कतिपयमा आएका छन् भने सामाजिक सञ्जालमा पनि आएका छन्। त विषय के छ भने उनले एउटा नेसनल टेलिभिजनमा अन्तर्वार्ताको क्रममा डाक्टर स्वर्णिम वाग्लेले के भनेका छन् भने म राष्ट्रिय स्वतन्त्र पार्टीको के तपाईँ नेतृत्व गर्न सक्नुहुन्छ भन्दा उनले त्यो खालको आशय व्यक्त गरे भन्ने खालका कुराहरू पनि आएका छन्। त दर्शकवृन्द, यो सेनाको सङ्ख्या घटाउने विषयमा डाक्टर वाग्लेको यो व्यक्तिगत कुराहरू हुनसक्छ वा डाक्टर वाग्लेले के भनेका छन् त्यो डाक्टर वाग्लेको कुरा हुनसक्छ, तर राष्ट्रिय स्वतन्त्र पार्टीले कहीँ कतै औपचारिक रूपमा यो कुराको निर्णय गरेको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीका स्वयं सभापतिले पनि यो विषयमा हाम्रो धारणा छ भनेर कहीँ कतै बोलेका छैनन्। तर डाक्टर स्वर्णिम वाग्लेको यो धारणा के हो, के को आधारमा डाक्टर वाग्लेले बोले, त्यो कुरा डाक्टर वाग्लेलाई सोध्ने कुरा हुन सक्छ। तर समग्र राष्ट्रिय स्वतन्त्र पार्टीकै यही धारणा हो भनेर त्यति बेलासम्म हामीले बुझ्न मिल्दैन जबसम्म राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्य समितिको बैठकले निर्णय गर्दैन, राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलले निर्णय गर्दैन, अथवा भनौँ समग्र रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टीगत रूपमा निर्णय हुँदैन, तबसम्म यो कुरा चाहिँ रासोपाकै भनाइ हो भनेर भन्न तपाईँ हामीलाई त्यति उचित नहुन सक्छ। त रह्यो अब नेतृत्वको कुरा। त नेतृत्वको प्रसङ्गमा स्वर्णिम वाग्लेलाई त्यो खालको प्रश्न गरियो र स्वर्णिम वाग्लेले त्यो खालको आशय व्यक्त गरे भन्ने खालका कुराहरू पनि आएका छन्। तर हामीले माइनोटली हेर्ने हो भने स्वर्णिम वाग्लेको त्यो खालको जवाब चाहिँ लगभग देखिँदैन। स्वर्णिम वाग्लेलाई भनिएको छ कि राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा आउने चाहना छ भन्ने प्रश्न डाक्टर स्वर्णिम वाग्लेलाई राखिएको छ अन्तर्वार्तामा। तर डाक्टर स्वर्णिम वाग्लेले जवाब के दिएका छन् भने सांसद र अर्थनीति विभागको प्रमुख छु। अर्थनीति विभाग भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको अर्थनीति विभाग छ, त्यसको प्रमुख चाहिँ डाक्टर वाग्ले छन्। त्यसैले उनी भन्छन् सांसद र अर्थनीति विभागको प्रमुख छु, म त्यतिमा चित्त बुझाउँछु। अब यसलाई नेतृत्व लिन म तयार छु भन्ने हामीले अर्थ कसरी लगाउन सक्छौँ दर्शकवृन्द? हामीले यसमा चाहिँ अलिकति बुझेनौँ र यसमा त्यो खालको अन्य भिडियोमा रहेछ भने पनि यहाँहरूले कमेन्टमा त्यो भिडियोका टुक्राहरू पाउनुभएछ भने हामीलाई पठाइदिनु होला, तर हामीले चाहिँ भेटेनौँ। अब एकैछिन यो कान्तिपुर टेलिभिजनमा दिलभूषण पाठकसँग, पत्रकार दिलभूषण पाठकसँग कुराकानी गर्दा डाक्टर वाग्लेले बोलेको कुरा हामी यहाँ समक्ष छोटो राख्दैछौँ।
म अहिले अब संसदमा सक्रिय छु हैन, सांसदको रूपमा, र अहिले पार्टीमा चाहिँ मेरो भूमिका भनेको अर्थनीति विभागको प्रमुख छु म। अहिले म त्यसैमा चित्त बुझाएको छु।
आजको दिनमा हेर्दा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति सांसद रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर स्वर्णिम वाग्लेको बीचमा उहाँहरूको सम्बन्धमा कुनै किसिमको दरार आएको जस्तो चाहिँ प्राय देखिँदैन। तर यो धेरै खालका प्रश्न उठिसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सम्भवतः बाध्यकारी अवस्थामा पुगेका पनि हुन सक्छन्, किनभने कोशी प्रदेशको प्रशिक्षण कार्यक्रम जुन सुनसरी जिल्लाको इटहरीमा भएको थियो त्यहाँनिर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले आफ्नो सम्बोधनका क्रममा एउटा शब्द चाहिँ के बोलेका छन् भने अरू पार्टीबाट आउनेले अरू पार्टीको बेतिथि चाहिँ त्याग्नुपर्छ। अरू पार्टीबाट जो जो प्रवेश गर्नुहुन्छ तपाईँहरू प्रवेश गर्न पाइयो, हर कोहीलाई स्वागत छ नेपालीलाई, तर हिजो आफू पार्टीमा रहँदा जुन खालका बेतिथिको मानसिकता थियो भने त्यो चाहिँ सर्लक्कै त्यागेर आउनुपर्छ। घन्टीको मन्दिरमा आउँदा जुत्ता लगाएरै आउनुहोस्, तर बेतिथि चाहिँ त्यागेर आउनुहोस्। उनी त्यति मात्र भन्दैनन् कि त्यस्ता आउने साथीहरूलाई फेरि राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूले मन चाहिँ सानो बनाउन मिल्दैन। साथीहरूले चाहिँ त्यसरी आउने साथीहरूलाई चाहिँ मायाका साथ माया गरेर स्वागत गर्नुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भन्छन्। त अन्य पार्टीहरूबाट आएका व्यक्तिहरूलाई यो खालको आग्रह गर्दै गर्दा र यति बेला डाक्टर स्वर्णिम वाग्ले केही सञ्चार माध्यम र सामाजिक सञ्जालमा विवादमा पर्दै गर्दा रवि लामिछानेको यो अभिव्यक्तिलाई हामीले अर्थपूर्ण ढङ्गले लिन सक्छौँ वा सक्दैनौँ, त्यो दर्शकवृन्दकै हातमा हामीले छाडिदियौँ। तर रवि लामिछानेले सम्बोधनका क्रममा यो शब्द चाहिँ, यो भनाइ चाहिँ उठाएका थिए। एकैछिन यो भिडियो हेरौँ।
यो मान्छे फलानु पार्टीबाट आएको, यो हाम्रो पार्टीको होइन भन्ने कुराका जस्तो विवादमा हामी जानु हुँदैन र कुनै पनि साथीभाइहरूले खुला हृदयले अन्य दलका साथीहरूलाई मायाले स्वागत गर्नुपर्छ। पुराना दलका साथीहरू जो हुनुहुन्छ उहाँहरूलाई मेरो एउटै मात्र अनुरोध छ, यति हो कि राष्ट्रिय स्वतन्त्र पार्टी जसलाई हामीले मन्दिर मानेका छौँ त्यहाँभित्र प्रवेश गर्दा बरु जुत्ता लाएरै आउनुहोस्, तर पुराना पार्टीका व्यथिति बाहिरै छोडेर आउनुहोस्। यति मात्र मेरो तपाईँहरूलाई बिन्ती हो। तपाईँसँग मेरो अरू माग केही पनि छैन।
रवि लामिछाने यति मात्र भन्दैनन्। रवि लामिछाने के भन्छन् भने यो पार्टीमा बेतिथिको कुनै स्थान छैन, यो पार्टीमा भ्रष्टाचारको कुनै स्थान छैन र गलत र दूषित मानसिकता भएका व्यक्तिहरूको पनि कुनै स्थान छैन। हो, कहिलेकाहीँ मान्छे झुकिन पनि सक्छ, तर तथ्यगत रूपमा कुनै फेला पर्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीले त्यस्ता फोहोरलाई चाहिँ फालिदिन्छ। उनी भन्छन् ढाका कुमार श्रेष्ठको विषय प्रसङ्गलाई हामीले ढाका कुमार श्रेष्ठलाई जुन खालको अडियो आयो हामीले 72 घन्टाभित्र कारवाही गर्यौँ। तर कारवाही गर्दा पनि के भन्छन् भने विपक्षीहरू कारवाही गर्नु हुँदैन थियो, अब अदालतले ढाका कुमारलाई त्यही ठाउँमा पुर्याइदिन्छ। कारवाही नगरेको भए के भन्थे थाहा छैन। यी पनि पुरानै दल जस्ता रहेछन्। भ्रष्टाचारको यत्रो कुराकानी हुँदा पनि, यत्रो आरोप लाग्दा अडियो नै आउँदाखेरि पनि तिनै अन्य पार्टीहरू जस्ता रहेछन्, मुख दर्शक भएर बसे भनेर भन्थे होलान्। तर आज कारवाही गर्दा पनि किन कारवाही गरेको, अब अदालतले फेरि त्यही ठाउँमा पुर्याइदिन्छ भन्ने यो खालको कुनै पनि एउटा कमेन्ट गर्न नभेटेपछि, कुरा काट्न नभेटेपछि जसरी भए पनि नकारात्मक कमेन्ट कसरी गर्ने भन्ने खालको मनोविज्ञान देखिन्छ। र यदि यस्ता व्यक्तिहरू, ठिक छ हामीले त कारवाही गऱ्यौँ, र यस्ता कारवाही गरिएका व्यक्ति ढाकाजीहरूको चाहिँ यदि माया लाग्छ उहाँहरूलाई भने आफ्नै पार्टीमा लगे हुन्छ, आफ्नै पार्टीमा लानुहोस्, केन्द्रीय सदस्य बनाउनुहोस्, सांसदै बनाउनुहोस्, मन्त्री नै बनाउनुहोस्, त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई किन टाउको दुख्छ? त्यसैले कुनै पनि फोहोर पार्टीभित्र देख्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ त्यो फोहोरलाई फालिदिन्छ भन्ने खालको प्रतिबद्धता र यो प्रसङ्ग पनि रवि लामिछानेले त्यो कार्यक्रममा जोडेका थिए दर्शकवृन्द। त्यसैले गर्दाखेरि यो भिडियो पनि यहाँ समक्ष अब हामी प्रस्तुत गर्दैछौँ।
एउटा काण्डमा कारवाही गर्दाखेरि पनि नयाँ पार्टी पनि उस्तै रहेछ नि त भनेर भन्नुभएको छ। उस्तै होइन, उस्तै भइदिएको भए त हामी जोगाउनतिर लाग्थ्यौँ, संरक्षण गर्नतिर लाग्छौँ। हामीले त घन्टा गनेर 72 घन्टाभित्र कारवाही गर्छौँ भन्थ्यो भनेर गरेर देखाइदियौँ। हामी पुराना पार्टीहरूसँग हामीलाई तुलना नगर्नु होला। अनि तारिफ गर्नुपर्ने विषय, वाह गजब गर्यो राष्ट्रिय स्वतन्त्र पार्टीले त। नेपालको राजनीतिक इतिहासमा एउटा सांसदलाई यसरी यति घन्टाभित्र कारवाही गर्छु भनिवरी कारवाही गरेर देखाइदियो भनेर वाह वाह गर्नुको साटो कहाँ कारवाही गरेर पाउँछ र अब अदालतले राखिदिन्छ भनेर उल्टो विवादमा परेका मान्छेहरूको लाई बोकेको पनि देख्यौँ कतिले। त्यस्तो माया लाग्छ भने तपाईँको पार्टीमा लैजानुहोस्, केन्द्रीय सदस्य बनाउनुहोस्, मन्त्री नै बनाउनुहोस्। यसै पनि तपाईँहरूलाई त अनुभव छ, आफ्नो पार्टीमा त्यस्ता साथीहरू राख्ने, लैजानुहोस्, हामी पुर्याइदिन्छौँ। मैले व्यक्तिको कुरा गरेको होइन, प्रवृत्तिको कुराकानी गरेको।
रवि लामिछानेले जसरी पुराना दलहरूबाट आएका व्यक्तिहरूलाई स्वागत गर्ने, तर पुराना दलबाट आएका व्यक्तिहरूले बेतिथिको यदि कुनै मनोविज्ञान छ भने त्यसलाई त्यागेर आउनुपर्ने र जो कोहीलाई हामीले मायाका साथ स्वागत गर्छौँ तर कुनै फोहोर भेटिएछ भने त्यस्ता फोहोरलाई चाहिँ हामी फालिदिन्छौँ भनेर भन्दै गर्दा अब हामी नेपाली कङ्ग्रेस जुन पार्टीसँग हिजोको दिनमा डाक्टर स्वर्णिम वाग्ले आबद्ध थिए, नेपाली कङ्ग्रेसलाई स्मरण गरौँ। नेपाली कङ्ग्रेसको अहिले केन्द्रीय कार्य समितिको बैठक पार्टीको केन्द्रीय कार्यालय सानेपामा बैठक बसेको छ। त यो बैठकमा केन्द्रीय सदस्यहरू लगायतले पदाधिकारीहरूले जसरी सम्बोधनहरू गर्दैछन् त्यो उदेक लाग्दो छ। सम्भवतः यिनै परिस्थिति र गलत व्यक्तिहरूले अथवा एउटै व्यक्तिले राम्रो पर्फर्मेन्स गरे पनि नगरे पनि बारम्बार टिकट पाउने, लाभको पदमा बस्ने, देश र जनताको लागि काम नगर्ने, सधैँ त्यही खालका परिदृश्यहरू देखिरहनु पर्ने स्थितिले सम्भवतः डाक्टर स्वर्णिम वाग्ले राष्ट्रिय स्वतन्त्र पार्टीमा आएका हुन सक्छन्। उनका अन्तर्वार्ताहरू हेर्दा पनि लगभग त्यो खालको सङ्केत देखिन्छ। त हामी अब के प्रसङ्ग जोड्दैछौँ भने एमसिसीको हामीले प्रसङ्ग जोड्यौँ स्वर्णिम वाग्ले र रवि लामिछानेको।
त एमसिसीको प्रसङ्ग जोड्दा एमसिसीको बेलामा यो सम्झौतामा हस्ताक्षर गर्ने हस्ताक्षरकर्ता को थिए भने तत्कालीन अर्थमन्त्री थिए। त तत्कालीन अर्थमन्त्री को थिए भन्दा अहिलेका नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य, अहिलेका कङ्ग्रेसका सांसद ज्ञानेन्द्र बहादुर कार्की। त ज्ञानेन्द्र बहादुर कार्कीले काङ्ग्रेसको केन्द्रीय कार्य समिति बैठकमा बोल्दा के भनेका छन् भने दर्शकवृन्द, हामीले अघि रवि लामिछानेको बेतिथि र फोहोरलाई फाल्ने कुरा गर्दै गर्दा ज्ञानेन्द्र बहादुर कार्की तिनै व्यक्ति हुन् जसले एमसिसीमा हस्ताक्षर गरेका थिए। उनले के भन्छन् भने लौह पुरुष कसलाई भन्छौँ हामी? गणेशमान सिंहलाई त्यागी नेताको रूपमा तपाईँ हामीले चिन्छौँ। उनी के भन्छन् भने गणेशमान सिंहलाई प्रधानमन्त्रीको अफर आएको थियो, गणेशमान सिंहले प्रधानमन्त्रीको पदको अफरलाई रिजेक्ट गरेको हो, अस्वीकार गरेको हो। त्यो हामीले भाषणमा गरेर मात्रै पुग्दैन, त्यो महान काम हो, त्यो आदर्शलाई हामीले पहिल्याउनुपर्छ। यसलाई त नेपाली कङ्ग्रेसले दस्तावेजमा राख्नुपर्छ। ज्ञानेन्द्र बहादुर कार्की भन्छ काङ्ग्रेस त्यत्रो पार्टी, त्यस्तो महान पार्टी हो। तर ज्ञानेन्द्र बहादुर कार्कीले के चाहिँ भनेनन् भने नेपाली कङ्ग्रेसका त्यागी नेता लौह पुरुष गणेशमान सिंहको त्यत्रो आज उनको त्यागलाई मूल्याङ्कन गरेर दस्तावेजमा लेख्नुपर्छ भन्दै गर्दा गणेशमान सिंहले यही नेपाली कङ्ग्रेस अन्तिम समयमा धुरु धुरु रुँदै पार्टी त्याग गरेका थिए, पार्टी छोड्नुपर्ने अवस्था आएको थियो, त्यो खालको बाध्यकारी अवस्था सिर्जना गरेको थियो। त्यो कुरा चाहिँ ज्ञानेन्द्र बहादुर कार्कीले उठाउँदैनन्। केवल के देखाउँदाखेरि पब्लिकमा बिक्छ, के देखाउँदाखेरि पब्लिकबाट चाहिँ पब्लिकलाई आकर्षित गर्न सकिन्छ जनतालाई, त्यो खालको उद्देश्य चाहिँ नेपाली कङ्ग्रेसको अहिले पनि देखिएको छ। हो, हिजोको दिनमा जुन बेला प्रधानमन्त्रीको पद गणेशमान सिंहले अस्वीकार गरेका थिए, हिजोका दिनमा विश्वेश्वर प्रसाद कोइराला, सुवर्ण शमशेर, कृष्ण प्रसाद भट्टराई, गणेशमान सिंह जस्ता नेताहरूले जबसम्म पार्टीलाई चलायमान बनाएका थिए, नीति थियो, सिद्धान्त थियो, आदर्श थियो, यी सबै कुराहरू थिए। तर आज यी सबै कुराहरू बिर्सिएर एक या दुईजनाको हातमा कङ्ग्रेस पार्टी गएको छ। यो कुराको चर्चा हुँदैन, उनी त्यति मात्र भन्दैनन्। यति बेला शेरबहादुर देउबाको प्रशंसा भइरहेको छ नेपाली कङ्ग्रेसको कार्य समितिको बैठकमा। सभापतिको कमी कमजोरी औँल्याउनेलाई अहिले पार्टीमा हित विपरीत क्रियाकलाप गर्न बन्द गर्नुहोस् भन्ने खालको त्यो खालको चेतावनी दिएको छ। महामन्त्री द्वयको अहिले नकारात्मक टिप्पणीहरू भइरहेको छ। त ज्ञानेन्द्र बहादुर कार्की के भन्छन् भने जुन सभापतिको नेतृत्वमा पहिलो पार्टी बन्यो स्थानीयमा, प्रदेशमा र सङ्घमा, पाँच पाँचवटा दल मिलेर पहिलो पार्टी बन्नु र हो नेपाली कङ्ग्रेस एकल रूपमा मैदानमा गएको थियो भने निर्वाचनको मैदानमा र ठुलो पार्टी बनेको थियो भने भन्न मिल्थ्यो। कुन तरिकाले तपाईँहरू बन्नुभएको छ? 32 सिटलाई प्रधानमन्त्री दिनुभएको छ, गठबन्धन भत्किन्छ कि भनेर दिन रात त्यही काङ्ग्रेसको केन्द्रीय कार्य समितिमा बैठकमा बोलिरहनु भएको छ। अनि सभापतिको कमी कमजोरीलाई, नेतृत्वको कमी कमजोरीलाई उठाउनु हुँदैन। सभापति भनेको संस्था हुन्, उनको कमी कमजोरी गर्यो भनेदेखि संस्था कमजोर हुन्छ, के त्यो हित हुन्छ? के संसदीय दलको नेता फेर्ने हामी सक्छौँ? त्यो दम छ? पार्टी सभापति फेर्ने त्यो दम छ? यो खालको प्रश्न आज नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठकमा उठिरहेको छ। त्यही विश्वेश्वर प्रसाद कोइरालाको पार्टी हो नेपाली कङ्ग्रेस। बीपीले के भन्नुहुन्थ्यो भने अलिकति हामी यहाँ प्रसङ्ग जोड्छौँ। विश्वेश्वर प्रसाद कोइरालाले के भन्ने गर्नुहुन्थ्यो भने नेतृत्वले गलत गर्दा पनि टुलु टुलु हेरेर बस्ने कार्यकर्ता या त चरम अवसरवादी हुन् या त दास हुन्। यो भनाइ कसको थियो? विश्वेश्वर प्रसाद कोइरालाको। आज बीपीको नाम जप्नुहुन्छ तपाईँहरू, गणेशमान सिंहको नाम जप्नुहुन्छ तपाईँहरू। विश्वेश्वर प्रसाद कोइरालाको यो भनाइलाई तपाईँहरूले आत्मसात गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? यसको जवाब कसले दिन्छ? गणेशमान सिंहको कुरा गर्दा आदर्शलाई पछ्याउनुपर्छ भनेर आज यो खोक्रो कुरा गर्दा गणेशमान सिंहले नेपाली कङ्ग्रेस किन छोडेर जानु पर्यो? त्यसैले गर्दाखेरि जब जब गलत व्यक्तिहरू हाबी हुँदै जान्छन्, एउटा सच्चा इमान्दार व्यक्ति त्यहाँ अटाउन सक्दैन, ऊ छोडेर जान सक्छ। सायद डाक्टर स्वर्णिम वाग्लेले किन छोडे उनीलाई सोधौँ। भोलिको दिनमा अहिलेका नेपाली कङ्ग्रेसका युवा नेताहरूको पनि यही अवस्था नआउला भन्न सकिन्न। त दर्शकवृन्द, अब हामी प्रसङ्ग जोडेछौँ। ज्ञानेन्द्र बहादुर कार्कीले के काङ्ग्रेसको केन्द्रीय कार्य समितिमा के बोलेका थिए यो भिडियो हेरौँ।
अहिलेको आवश्यकता के हो? अहिलेको आवश्यकता पार्टीलाई अरू मजबुत बनाउनु हो। अहिलेको आवश्यकता सुशासन दिने हो, डेलिभरी दिने हो, त्यो आवश्यकतातर्फ हामी जानुपर्छ। के अहिलेको आवश्यकता सभापति बदल्ने हो? के अहिलेको आवश्यकता संसदीय दलको नेता बदल्ने हो? के यो सम्भव छ? के उचित छ? यो बाटोमा गएर हामी काङ्ग्रेसलाई कता पुर्याउन सक्छौँ? र यो बाटोमा जाने हाम्रो सोच छ भनेदेखि, यो बाटोमा जाने हाम्रो मनस्थिति छ भनेदेखि त्यसलाई आजकै दिनबाट यो बैठकबाट करेक्सन गरेर पार्टीलाई एकताबद्ध बनाएर अगाडि लाने बाटोमा हामी अग्रसर हौँ। काङ्ग्रेसको सभापति भनेको व्यक्ति होइन, संस्था हो र काङ्ग्रेसको सभापतिलाई कमजोर पारेर, संस्थालाई कमजोर पारेर नेपाली काङ्ग्रेस बलियो हुन सक्दैन। म स्मरण गर्न चाहन्छु, गणेश मानसिंहले प्राप्त गरेको पद, प्रधानमन्त्रीको पद उहाँले त्याग्नुभयो। त्यो केवल हाम्रो भाषण गर्ने विषयवस्तु हो अथवा त्यो दस्तावेज लेख्ने विषयवस्तु हो? त्यसले हामीलाई आदर्शतर्फ डोराउँछ कि डोराउँदैन? जुन सभापतिको नेतृत्वमा आज नेपाली काङ्ग्रेस स्थानीय तहमा, प्रदेशमा, केन्द्रमा पहिलो पार्टीको रूपमा उपस्थित भएको छ, त्यो सभापतिलाई हामीले यस किसिमको सम्मान गर्ने संस्कृति बसायौँ भनेदेखि हाम्रो संस्कृति कस्तो संस्कृतिको हामी निर्माण गर्दैछौँ र हामीले हाम्रो अर्को पुस्तालाई हामी के सन्देश दिँदैछौँ, त्यतातर्फ गम्भीर हुनका निमित्त म केन्द्रीय कार्य समितिलाई आग्रह गर्न चाहन्छु।
नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठकमा दर्शकवृन्द समग्र हेर्दा यस्तो लाग्छ कि अहिले नक्कली भुटानी शरणार्थी प्रकरणमा नाम जोडिएका पूर्वपक्षका लागि कारागार पुगेका पूर्व गृहमन्त्री नेपाली कङ्ग्रेसका नेता बालकृष्ण खाँडको विषयमा वकालत र बहस गर्न धेरैभन्दा धेरै समय खर्च गरिएको छ, त्यस्तो देखिन्छ। बालकृष्ण खाँडलाई अहिले यति बेला पूर्वपक्षको लागि उनी त कारागारमा छन्, तर यो हुनु गलत थियो भन्ने लगभग त्यो खालको मनसाय पनि देखिन्छ। एकातिर भन्छन् दोषीलाई कारवाही हुनुपर्छ, त अर्कोतिर फेरि के भनिन्छ भने त्यसमा औडास हुन्छ, छटपटी हुन्छ, यो खालको स्थिति पनि देखिएको छ। त्यसैले गर्दा एउटा भनिन्छ कि हाम्रो मुलुकमा जुन एउटा नानीदेखि लागेको बानी छ नि कतिपय दलहरूलाई, त्यो बानी चाहिँ कहिले पनि छुट्दैन अरे, त्यो खालको स्थिति पनि देखिएको छ। त्यहाँ क्रान्तिकारी कुरा गर्ने, अहिलेको समय सान्दर्भिक रूपमा परिमार्जन गरौँ, रूपान्तरणका कुराहरू गर्ने, नेतृत्व हस्तान्तरणका कुरा गर्नेहरू सबै यति बेला ओझेलमा परेको अवस्था कङ्ग्रेसको बैठकमा हेर्दा त्यस्तो देखिन्छ। बेलैमा बुद्धि फिरोस्, त्यहाँ धेरैले भनेका पनि छन् कि यही अवस्थामा गयो भने नेपाली कङ्ग्रेस समाप्तिको लाइनमा अगाडि बढ्छ। त्यसैले बेलैमा बुद्धि फिरोस्, एउटा व्यक्तिलाई बलियो बनाउने होइन, समग्र पार्टीलाई बलियो बनाउनुहोस्। समग्र पार्टीलाई बलियो मात्र बनाउने होइन, समग्र देश र जनतालाई बलियो सक्षम बनाउनुहोस्, अनि तपाईहरूलाई नेपाली जनताले वाही वाही गर्नेछ। हस् त, आजको हेडलाइन विशेष आजलाई यति नै। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्, नमस्कार।